आज 6 दिन भयो बच्चा चाहिँ।
अर्काको घरमा बस्नुहुन्छ, उहाँको घर छैन हैन, उहाँ कोठा भाडामा लिएर बस्नुभएको छ।
हामीलाई यहाँबाट पठाइदियो भने पनि उहाँहरू घर गएर एक गिलास चामल पकाएर खान सक्ने स्थिति नै छैन।
त्यही त।
बटी र घटी लिनु चाहिँ एमआरआई गर्ने ठाउँमा नि।
वीर अस्पतालमा यस्तो छ नि, वीर अस्पतालमा अहिले सबै कोभिडको पेसेन्टहरू छ, सानो
कहाँ नसा जोडिएको छ, हामीले त्यसै काट्न मिल्दैन, के हो सबै हेर्न पर्छ। आज 6 दिन भयो बच्चा चाहिँ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com अनि अनलाइन टिभी नेपाल। आज हामी नयाँ बस पार्कमा आइपुगेका छौँ। एकजना दम्पतिको एउटा छोरी जुन जन्मेको केही समय भएको थियो, उहाँहरू चितवनबाट काठमाडौँ आइपुग्नु भयो, तर उपचार गर्ने पैसा नभए पछाडि उहाँहरू सडकमा हुनुहुन्थ्यो। त्यसै क्रममा उमेश बोहराले भेटाएर उहाँहरूलाई अहिले एउटा होटेलमा राख्नुभएको छ। सागर बोहराले भेटाउनु भयो र अहिले उमेश बोहराले समन्वयन गरेर अहिले होटेलमा राख्नुभएको छ र उहाँको उपचारको लागि पनि खटिरहनु भएको छ। खासमा के थियो, के भएको थियो भन्ने विषयमा उहाँको फ्यामिलीसँग कुराकानी गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ। आमा, के भएको थियो सुरुमा अलिकति भनिदिनुहोस् न।
उहाँ त बोल्न त्यति उ गर्नुहुन्न। उहाँको चाहिँ के अरे डेलिभरी चाहिँ उहाँको सर्वप्रथम त मेरो परिचय, म पूर्वी चितवन पर्साबाट हो, खैरनी नगरपालिका। उहाँको चाहिँ नर्मल डेलिभरी भएको हो भरतपुर सरकारी हस्पिटलमा। अनि नर्मल डेलिभरीको हुँदाखेरि बच्चा शिशुको चाहिँ त्यो जन्मिँदैखेरि उहाँको चाहिँ त्यो त्यस्तो के भन्छ त्यसलाई, के भन्छ त्यो भन्नै आउँदैन मलाई चाहिँ होइन, फोटो हेर्नुहोस्। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि उहाँहरूले भोलिपल्ट बच्चालाई हामीले यहाँ केही गर्न सकिँदैन, तपाईँहरूले बालकान्तिमा लानुहोस्, बुझ्नुहोस्, हुन्छ भने गराउनुहोस् भन्नुभयो। अनि हामीले चाहिँ यता लिएर आएको बालकान्तिमा। अनि धेरै खर्च पनि लाग्दैन तपाईँहरूलाई, अनि अलिअलि तपाईँहरूलाई भाडा मात्रै जानुहोस्, त्यहाँ गएपछि तपाईँहरूलाई सबै सुविधा हुन्छ भन्नुभयो। अनि त्यस्तै गरेर हामीले अलिअलि अलिअलि खर्चले हामीले जुटाएर बच्चाको ज्यान बाँच्छ भने राम्रो हुन्छ भनेर लिएर आयौँ। हामीले थोरै मात्र रकम लिएर आएको थियौँ, 10-15 हजार लिएर आएको थियौँ, बाटो खर्च नै लाग्यो, हामीसँग रकमहरू पनि सिद्धिसकेको थियो। अनि कान्ति हस्पिटलले तपाईँहरूको बच्चालाई एमआरपी त्यही होइन एमआरआई गर्नुपर्छ अनि ब्लडहरूको रिपोर्ट गर्नुपर्छ भन्नुभयो।
एमआरआई।
अनि त्यसको उसमा हामी चाहिँ टिचिङ हस्पिटल जानुहोस्, त्यहाँ गरिदिन्छ, त्यो सरकारी पनि हो भन्नुभयो। अनि टिचिङ हस्पिटलमा गएको थियौँ। अनि टिचिङ हस्पिटलले हामीलाई यो 5-4 दिनको, आज त्यतिखेर 5 दिनको, आज 6 दिन भयो हिजोको कुरा। उहाँहरूले चाहिँ यो सानो बच्चालाई एमआरआई गर्न एकदमै गाह्रो हुन्छ, यसलाई लट्ठाउनु पर्ने हुन्छ, अनि त्यो कारणले हामी सक्दैनौँ, यो रिस्क हो, हामी सक्दैनौँ यस्तो गर्नलाई भनेर उनीहरूले हामीलाई हामी गर्न सक्दैनौँ भन्नुभयो। अनि फेरि बालकान्तिमा आएको थियौँ। अनि बालकान्तिमा आएपछि तपाईँहरूले यो नहेरिकन हामीले केही भन्न सकिँदैन, यो हेरिसकेपछि बच्चाको त्यो कहाँ कहाँ नसा जोडिएको छ हामीले त्यसै काट्न मिल्दैन, के हो सबै हेर्नुपर्छ, तपाईँहरूले छिटोभन्दा छिटो यो बच्चालाई एमआरआई गर्नु भन्नुभयो। बच्चाको स्वास्थ्य चाहिँ राम्रै छ, खानेहरू सबै राम्रै गर्नुहुन्छ। अनि त्यस्तो भन्नुभयो। अनि ल ठिकै छ, अब एमआरआई गर्न जान्छु भनेको मैले त सायद त्यस्तो धेरै लाग्ने होइन होला भन्ने सोचेको थिएँ। अनि एमआरआई गर्न जाँदाखेरि उहाँ चाहिँ कुण्डली होइन सर, कुण्डली भन्ने ठाउँमा त्यही सागर बोहरा भाइले भनिदिनु भएको थियो गएको, तपाईँको चाहिँ यो केसको चाहिँ तपाईँको एमआरआई गर्नलाई 23,000 रकम लाग्छ भन्नुभयो। अनि भाइ यस्तो यस्तो लाग्ने रहेछ, मैले चाहिँ नसक्ने स्थितिमा छु, अब मैले नसक्दा अब बस्ने खाने बास त छैन, अब म यत्रो पैसा सक्दै सक्दिनँ, मैले धेरै थोरै पैसा लिएर आएको, अब मैले त केही उपाय छैन भाइ, म त घर जाने हो भनेर भाइसँग कुरा गरेको थिएँ मैले। नआत्तिनुहोस् दिदी, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, बच्चालाई राम्रो हुन्छ भने हामी धेरै के अरे कुराहरू गर्छौँ, धेरै सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर आज हामी त्यो भाइ अनि सँगसँगै उमेश बोहरा सर हुनुहुन्छ, उहाँले पनि अहिले धेरै सहयोग गर्नुभएको, भाइले पनि धेरै सहयोग गर्नुभएको। अनि अहिले हामी यहाँ बसेछौँ। अनि उहाँहरूले आज एमआरआईको हुन्छ भन्नुभएको थियो, अब हुँदैछ, मिल्दैछ भन्नुभयो, अब भोलि हुन्छ होला सायद त्यो।
कति दिन भयो बच्चा जन्मेको?
आज 6 दिन भयो बच्चा चाहिँ। अनि एक त अनि उहाँको चाहिँ यो बच्चाको चाहिँ म माइजू हो।
अनि उसको बाबा पनि प्रेसरले यो लकडाउनभन्दा अगाडि प्रेसरले हानेर त्यति हार्ड कामहरू केही पनि गर्न सक्नुहुन्न, अनि कान पनि सुन्नुहुन्न, आमा सुस्त मनस्थितिको हुनुहुन्छ। अनि त्यस्तो भनेर मैले सबै भनिसकेँ, यथार्थ भनेको थिएँ भाइलाई। अनि नआत्तिनुहोस् दिदी, तपाईँहरूको हुन्छ उपचार, बच्चालाई यस्तो यस्तो बच्चा देखेपछि सबैजना नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भन्नुभएको थियो। गरिरहनु नि भए, अब भोलि के भन्नुहुन्छ, भोलि गरेपछि थाहा हुन्छ।
तपाईँहरू काठमाडौँ आउनुभयो, काठमाडौँ आएर त्यहाँ बिचमा चाहिँ कहाँ बस्नु भएको थियो?
बिचमा कान्ति हस्पिटलको प्राङ्गणमा
त्यतिकै राति पनि त्यहीँ बस्नुभयो?
त्यही बसेको।
कसैले केही सोध्नु भएन तपाईँहरू?
अह, हामीले भन्दा नि भनेनौँ। अनि त्यहाँनिर हामीले माहौल कस्तो देखेको थियो कोरोनाको उसमा इमर्जेन्सीमा त्यहाँ धेरै प्याक देखेको थियौँ। अनि हामी चाहिँ यता त्यो प्राङ्गणमा खुल्ला आकाशमुनि बसेको। अनि भोलिपल्ट त्यो भाइहरूले भाइहरू आउनुभयो र अनि भाइहरूले दिदी अनि उहाँ हस्पिटलमा तपाईँहरूले यस्तो देखेपछि
तपाईँहरू काठमाडौँ आउनुभयो कति भयो?
कति कति 3 दिन भयो, आज 3 दिन भयो, 3 दिन भयो। अनि त्यो भाइहरूले तपाईँहरूले यस्तो बिरामी देखेपछि तपाईँहरूले गरिदिन्थ्यो भन्नुभएको थियो। उहाँ चाहिँ एकदम इमर्जेन्सीमा अहिले कोरोनाको एकदम ऊ देखेछ, हामीले बिरामीलाई राख्न मिल्दैन भन्ने कुराहरू गर्नुभएको थियो, सरहरूसँगै गर्नुभएको थियो।
आउँदा चाहिँ केमा आउनुभयो तपाईँहरू?
आउँदा बसमा, नाइट बसमा। हजुर।
तपाईँहरू खास त्यहाँ कान्ति अस्पतालको प्राङ्गणमा चाहिँ पैसै नभएर बस्नुभयो कि अरू हामीले जाने ठाउँ कता हो कि थाहा नभएर अन्यल भएर?
त्योभन्दा नि यस्तो भयो, हामीलाई अब हामीले थोरै रकम लिएर आएको थियौँ, त्यो माथि पनि अब हामी अब यस्तै बस्ने ठाउँहरू त धेरै अब ट्याक्सीलाई भन्दा पनि ट्याक्सीले भनिन्थ्यो। अनि हामीले रकमहरू पनि थिएन, यस्तै बस्ने बच्चाको उपचार हुन्छ के हुन्छ भनेर हामी त्यसरी बसेको। त्यस्तो
2 दिनसम्म तपाईँ आफैले प्रयास गर्नुभयो?
म आफैले प्रयास गरेको। अनि अब म सक्दैन, धेरै रकम लाग्ने भयो। अनि मैले उहाँ पनि कुण्डलीमा नि सर यस्तो यस्तो अवस्था छ भनेर कुरा नि गरेको थिएँ। हामी प्राइभेट हो, धेरै गर्न सक्दैन, डक्टरलाई कुरा गर्छु चाहिँ भन्नुभएको थियो। भन्न चाहिँ म कुरा चाहिँ राखिदिन्छु, तपाईँलाई फोन गर्छु भन्नुभएको थियो।
के छ, के भन्नुभएको छ उहाँहरूले? यदि यो उपचार सम्भव भयो, सरी पैसा भयो भने चाहिँ यो उपचार सम्भव छ भन्नुभएको छ, के भन्नुभएको छ?
होइन, अहिलेसम्म चाहिँ अब हामीले जानेको कुरा अनुसार चाहिँ यो बच्चाको त्यो के हो भनेर बुझ्ने, त्यो बुझेर अनि त्यसलाई के गर्दा हुन्छ समस्या, अब कुन ठाउँमा पठाउँदा हुन्छ त्यो एमआरआई गर्नुहोस्, त्यहाँबाट अनि हामी डिसिजन दिन्छु भन्नुभयो।
भनेको ठ्याक्कै यो के भएको भन्ने कुरा थाहा छैन।
के भएको भन्ने थाहा छैन।
यदि सागरजीहरूले दिपकजीहरूले नभेटा भए तपाईँहरू गाउँ फर्किसक्नुहुन्थ्यो?
फर्किने भनेको थिएँ मैले। अनि म त घर फर्किन्छु, अब केही पनि छैन, अब यहाँ बसेर अब यस्तै भोक भोकै बस्नुभन्दा त बरु आफ्नै ठाउँ जाने, अब जे होला होला भन्ने सोचमा थियो। उहाँहरूले चाहिँ एकदम धेरै सहयोग गर्नुभयो, एकदम खुसी पनि लाग्यो।
तपाईँहरूले उपचार गराउनु भयो होला, केही खानुभयो होला, आउनुभयो, पैसा नभएको कारणले गर्दा हामी उपचार गर्न नसकेर घर फर्किँदै थियौँ भनेर भन्नुभयो। घर फर्किनु चाहिँ तपाईँहरूसँग पैसा थियो?
हजुर थियो।
पुग्थ्यो?
त्यो हामीले एमआरआई गरेनौँ नि त, मैले 15,000 लिएर आएको थिएँ, 5,000 सिद्धे थियो, 10,000 त मसँग थियो, अझै पनि छ मसँग।
अब कति एमआरआई गर्नलाई त त्यो 23,000 होला, त्यसमा केही छुटहरू होला, केही सहुलियत होला, त्यो बाहेक अन्य उपचार गर्न पनि खर्च लाग्ला नि, के भन्नुभएको छ?
त्यो चाहिँ अब त्यति त्यो डिसिजन आएपछि मात्रै भयो। अब हामीले अहिले त्यसै भनेर नि भएन, यस्तो धेरै समस्याहरू हामीले देखेको, यो न्युरोमा पनि लानुपर्ने हुन्छ, क्यान्सर पनि हुनसक्छ भन्नुभयो। अब त्योभन्दा चाहिँ धेरै भन्नुभएको छैन, नभनेको कुरा भन्न नि मिलेन नि त, हामीले बनाउन नि मिलेन नि त, त्यति नै भन्नुभयो। अब त्यो डिसिजन आएपछि बल्ल डक्टरले डिसिजन दिनुहुन्छ के गर्दा राम्रो हुन्छ। क्यान्सरको पनि हुनसक्छ, यस्तो बच्चा हुँदा हुँदै अनि भित्रभित्रै क्यान्सर भएको नि छ भन्ने कुराहरू गर्नुभयो। अनि हामीले यहाँ के छौँ भनेर हेरेपछि तपाईँहरूलाई के रहेछ, न्युरोमा पनि पठाउन सक्नुपर्छ, अब कहाँ हुन्छ यसको समस्याको हल हामी गरिदिन्छु भन्नुभयो।
यो बच्चा छ नि, बच्चा महिना पुगेर 9 महिना पुगेर जन्म्या हो कि महिना पुग्नुभन्दा अगाडि नै जन्म्या हो?
यो बच्चाको आमा मैले अघि नै हजुरसँग कुरा गरेँ, सुस्त मनस्थितिको, उहाँले भनेको डेट अनुसारले चाहिँ माघ सरी अबको कार्तिक होइन, अब आउने कार्तिकको 2 गते उहाँको कुरा अनुसार दिनुभएको रहेछ। अनि बच्चा जन्म्यो यो महिना के हो, असोजको 14 गते जन्म्यो होइन। अनि उहाँलाई सोद्धा हिसाब गर्दाखेरि कार्तिकको 2 गते हामीले र डक्टरको हिसाब हामीले नि अब त्यति जाने त छैनौँ, आफ्नो हिसाबले गर्दाखेरि चाहिँ कार्तिकको 2 गते नै हुन्छ। अनि उहाँलाई मलाई यही हो भनेर ग्यारेन्टी नै उसलाई उहाँलाई छैन कि, अनि उहाँहरू फेरि मबाट एकदम अलि भनौँ न अलि टाढै हुनुहुन्थ्यो। अनि लकडाउनमा म उहाँहरूलाई भेट्न जान पनि सकेको थिएन। अनि उहाँहरूलाई त्यस्तै त्यस्तै नभएर अनि हामी टाढै थियौँ, बिचमा थाहा पायौँ। अनि उहाँलाई त्यस्तो अब त्यस्तै हेल्पपोस्टमा हल्का जानकारी उ त्यो जचाउनेहरू त गर्नुहुन्थ्यो, केही पनि भन्नुहुन्थेन। अब त्यो हेल्पपोस्टमा जचाले त के भन्नुहुन्छ र, त्यो ऊहरू गर्न सक्ने नै स्थिति थिएन उहाँहरूको। अनि 7 महिनामा बल्ल हामीले थाहा पाएर अनि के हो कसो हो भनेर अनि भएको। त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन।
उहाँहरूको यो पहिलो सन्तान हो, योभन्दा पहिले पनि सन्तान?
होइन, 19 वर्षको बाबु छ अहिले। छोरीको एकदमै रहर गर्नु भएर छोरीको रहर गरेर जन्माउनु भएको। अब यस्तो दिनुभयो भगवान्ले। छोरो ठुलो छ 19 वर्षको, एउटा छोरा अहिले चाहिँ छोरीको रहर गरेर जन्माउनु भएको।
एउटा मात्र।
अब यस्तो भइदियो, अब के भन्ने।
तपाईँहरूले अब काठमाडौँ आउनुभयो होइन, हस्पिटल जानुभयो, तपाईँहरूले कोही डक्टरसँग परामर्श लिनु भएन? के कारणले यस्तो भयो, के कारणको कमीले के भन्ने कुराहरू सोध्नु भयो तपाईँले?
त्यहाँको डक्टरले चाहिँ यो भनेको यो कारणले हो, यो भनेको यो पनि हुनसक्छ। अहिले उहाँले चाहिँ यस्तो के अरे यस्तो त्यो बोसोहरू भित्र के छ, बोसो जस्तो लाग्छ, पानी जस्तो होइन।
के कारण भन्नुभयो?
अब एमआरआई गरेपछि मात्रै हामी भन्न सक्छु भन्नुभयो।
उहाँहरूको आर्थिक स्थिति कस्तो छ गाउँमा, के गर्ने जीविकोपार्जन गर्छ?
उहाँहरू चाहिँ अब हजुरहरूले अब यत्रो बोलिसके चिन्नु हुनेले उहाँहरूलाई राम्रोसँग चिन्नु हुनेले उहाँहरूको अहिले हामीलाई यहाँबाट पठाइदियो भने पनि उहाँहरू घर गएर एक गिलास चामल पकाएर खान सक्ने स्थिति नै छैन। उहाँहरूलाई चाहिँ अहिले जति पनि म नजिक छु, म आफन्त छु, मैले सहयोग गर्छु नजिकको ठाउँमा, अब त्यति मात्रै। उहाँहरूको चाहिँ केही पनि घरमा एक छाक पकाएर खाने स्थिति पनि छैन।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो पहिला यो लकडाउनभन्दा अगाडि चाहिँ?
अलि ठुलो स्वरले बोल्नु, अलि सुन्नु।
लकडाउनभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, काम के गर्नुहुन्थ्यो,
अटो ड्राइभर चलाउँथेँ।
कति कमाउनुहुन्थ्यो त्यो, कति भएको थियो तपाईँले चलाउन लाग्नु?
मैले धेरै भएको थिएन, 2-3 महिना भएको थियो, लकडाउन भइहाल्यो। त्यहाँबाट अनि
आफ्नै अटो चलाउनुहुन्थ्यो
किस्ताको
किस्तामा किन्नुभएको थियो?
किस्तामा लिएको, अब अटो तिर्न सकेन, अब बिरामी भयो, अटो किस्ताले किस्तै किस्तै लगिदियो।
तानिदियो।
अब यत्रो महिना भयो नि त ब्याङ्कले
4 महिना सुतेर बस्यो, प्रेसर सुगरले हानेर। अनि यता पनि आउने दिदीले अलिक गर्नु भयो, अनि धराङ धराङ भएर नि हिँड्दैछु म अहिले।
अलि हिँड्दाखेरि पनि के कता लड्नु हुन्छ कि भनेर के म चाहिँ यहाँबाट छोड्न नपाउनुको कारण के कतै लड्नुहुन्छ कि, अब घरमा नि एकदम लडिरहनु हुन्थ्यो कि एकदम मलाई ल चक्कर लाग्यो भन्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो। अनि अब अनि मैले चाहिँ अब उहाँ यसो कतै बाहिर फेरि हिँड्दा नि कहाँ जानुभयो भनेर खोजिहाल्न पर्ने कि बोल्नुहुन्छ हिँड्नुहुन्छ, हातखुट्टा सधैँ छ।
अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ?
उहाँको छोरा चाहिँ अहिले त्यतैतिर के यस्तो गाडी सिक्छु भनेर गाडी सिक्दै हिँड्नुहुन्छ, पढाइ छोडेर पढाउन सक्नु भएन। अनि उहाँ बाबु पनि यस्तै आमा जस्तै कि एकदम बोली नबुझ्ने, अलिक सुस्त मनस्थिति पाराको हुनुहुन्छ। अनि त्यति बोलेको नबुझ्ने, अरूको कुरा त्यति ध्यान भनौँ न एकदम कि छिटो बोल्ने, बोलेको नबुझ्ने, त्यस्तै आमा जस्तै हुनुहुन्छ। आमा चाहिँ धेरै बोलेको बुझ्दै बुझ्दैन सितिमिति, छोरा चाहिँ बोल्ने बुझ्नुहुन्न। अनि त्यही गाडी सिक्छु भनेर गाडी सिक्न लाउनु भएको छ। त्यही गाडीमा खलासी गर्नुहुन्छ कि यस्तो मार्केटिङ गाडीमा खलासी गर्नुहुन्छ।
आमा केही बोल्न सक्नुहुन्न अहिले हामीसँग कुरा गर्नु?
बोल्नुहुन्छ, सोध्नु भएको त्यो अलिक प्रश्न चाहिँ बुझिँदैन होला, सोध्नु न, बोल्न त बोल्नुहुन्छ, अलिक प्रष्ट चाहिँ अलि बोल्न सक्नुहुन्न। अलिक प्रष्ट बोल्नु त नानी, के सोध्नुहुन्छ सोध्नु भन्नुहुन्छ।
छोरी जन्मिनु भयो, काठमाडौँ लिएर आउनु भएको छ।
सर घाउ देखाइदिनु हुन्छ ल, घाउ यो हेर्दै खिच्दिनँ है, यो राम्रोसँग छोराहरूले धेरै त्यो छोपिदिनु, एकदम छिटो गर्नु है। ल भयो भयो भयो, ल छोपिदिनु त, जाडो भयो कि। उसको आमालाई दिनु त ल समातेर। मुख यस्तो गर, मुखमाथि भन्नुपर्छ र भएन।
प्रो टिम नेपालका उमेश बोहरा हुनुहुन्छ र उहाँ र उहाँको टिमले चाहिँ उहाँहरूलाई यति बेला होटेलमा राखेको छ। कसरी भेटाउनु भयो अलिकति यसको बारेमा बताउनु।
सर्वप्रथम त नमस्कार सम्पूर्णमा। यो हिजोको घटना थियो। हिजो मलाई फोन आयो एक्कासी र बोहरा अङ्कल भनेर फेसबुकमा हुनुहुन्छ, मेरो सामाजिक सञ्जालमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको नाम चाहिँ सागर बोहरा रहेछ, मलाई पनि थाहा छैन, योभन्दा पहिला चिनजान पनि थिएन। र उहाँले मलाई फोन गर्नुभयो, दिउँसो फोन गर्नुभएको थियो। सागर बोहरा उहाँ चाहिँ ट्याक्सी चलाउनु हुँदो रहेछ। र उहाँले मलाई फोन गरेर सर 4-5 दिनको बच्चा टिचिङ कान्ति बाल अस्पतालको प्राङ्गणमा यसरी बेवारिसी अवस्थामा छ, खर्च नभएर एमआरआई गर्नलाई उपचारको प्रोसेसहरू अगाडि बढेको छैन भनेर उहाँले हामीलाई खबर गर्नुभयो। र उहाँसँग हामी सबैजना त्यहाँ कान्ति बाल अस्पतालमा आएर बुझ्दाखेरि उहाँ बाहिर हुनुहुन्थ्यो, कान्ति बाल अस्पतालको बाहिर हुनुहुन्थ्यो। र त्यहाँ उहाँहरूको सबै कुरा बुझ्दाखेरि पूर्वी चितवन खैरेनी नगरपालिका 8 राईचोक बस्नुहुन्छ। उहाँ अर्काको घरमा बस्नुहुन्छ, उहाँको घर छैन होइन, उहाँ कोठा भाडामा लिएर बस्नुभएको छ। र उहाँको श्रीमानको नाम नारायण घले र श्रीमती माया घले हुनुहुन्छ। र उहाँलाई हिजो 5 दिन, बच्चा जन्मेको 5 दिनको दिनमा हामीले कान्ति बाल अस्पतालबाट हामी त्यहाँ पुगेर उहाँको अवस्था बुझ्दाखेरि उहाँले घरबाट 10-15 हजार रुपियाँ बोकेर अरूसँग ऋण लिएर त्यसरी आउनुभएको रहेछ। र त्यहाँ आएर बुझ्दाखेरि उहाँहरूसँग एमआरआई गर्नुपर्ने भएकोले एमआरआई गर्ने पनि पैसा नभएर उहाँहरू छटपटाएर अप्ठ्यारोमा एकदमै अब के गर्ने, कहाँ जाने, कसलाई गुहार्ने भनेर भन्दाखेरि हाम्रो सागर बोहराज्यूलाई फोन गरेर उहाँले हामीलाई खबर गर्नुभयो। र त्यसरी उहाँलाई हामीले भेटेर हिजो हामी धेरैवटा होटलहरूमा पनि हामीले सम्पर्क गऱ्यौँ। र हाम्रो यो बाराई पोखरा होटलको हाम्रो शिशिर दाईलाई अरू ठाउँमा गर्दाखेरि PCR चाहियो यताउति, हामी अहिले राख्ने अवस्था छैन भन्नुभयो। र हाम्रो यो बाराई होटलमा चाहिँ उहाँ दाईसँग समन्वय गरेर दाई यसरी राखिदिनु पर्यो, एकदमै गाह्रो भएको छ, गाह्रो अवस्थामा सानो बच्चा हुनुहुन्छ, 4-5 दिनको बच्चा राखिदिनु पर्यो भनेर उहाँले मेरो कुरालाई सहजै स्वीकार गरेर यसरी यहाँ होटलमा हिजो राखेका थियौँ। र त्यसै गरी होटलमा राखिसकेपछि उहाँहरूको समस्यालाई हामीले सामाजिक सञ्जाल मार्फत दुखेसो पोख्दाखेरि हामीलाई केही सहयोगहरू आएको छ र त्यो सहयोग को जानकारी म दिन चाहन्छु। अहिलेसम्म टिना राणा उहाँले चाहिँ दुबईबाट फोन गर्नुभएको थियो मलाई होइन। उहाँले लोकेसन चाहिँ आफ्नो भैँसेपाटी दिनुभएको छ। उहाँले 30,000 पठाइदिनु भएको छ। अर्को जयन्ती थापा दिदी अमेरिकाको भर्जिनियामा हुनुहुन्छ, उहाँ दिदीले हरेक ठाउँमा सहयोग गरिराख्नु भएको छ। र त्यसै गरी उहाँले 15,000 पठाइदिनु भएको छ। र अर्को परीक्षण हुमागाई ज्यू हुनुहुन्छ, उहाँ भाइले पनि विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको छ र ललितपुरबाट उहाँ हुनुहुन्छ। उहाँले पनि आफ्नो साथीभाइहरूसँग सङ्कलन गरेर 4,005 रुपियाँ उहाँले पठाउनु भएको छ। र सङ्गीत दास श्रेष्ठ शङ्खमूलबाट उहाँले पनि 5,000 रुपियाँ पठाउनु भएको छ। र सुनिता गुरुङ दिदीले इजरायलबाट हाम्रो जनक भाइ, सामाजिक अभियन्ता जनक भाइको मार्फत 5,000 पठाउनु भएको छ। र हाम्रो गोविन्द केसी तारकेश्वर नगरपालिकाबाट उहाँले पनि 5,000 दिनुभएको छ। ललित थापा तारकेश्वरबाटै हुनुहुन्छ, उहाँले पनि 5,000 दिनुभएको छ। गणेश थापा उहाँ पनि तारकेश्वरबाटै हुनुहुन्छ, 1,500 दिनुभएको छ। र सुभद्रा थापा मगर जो एउटा गर्भवती महिला हुनुहुन्छ, उहाँले नि आफ्नो तर्फबाट सकेको सहयोग 600 रुपियाँ दिनुभएको छ। र अहिले आजसम्म उहाँहरूको जम्मा 71,105 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। र यसबाट हामीले एमआरआईको लागि त्यहाँ हामी कुण्डलिनीमा गएर त्यहाँ पनि डक्टरहरूसँग सहकार्य गरेर उहाँले हिजो उहाँलाई त्यही 23,000 भन्नुभएको थियो अरे। त्यसपछि हामीले सहकार्य गरेर यस्तो भनेर विभिन्न ठाउँबाट त्यहाँ कन्भिन्स गरेर त्यहाँ पनि हामीले अलिकति डिस्काउन्टमा गर्ने सल्लाह गरेर आएका छौँ। र यसको लागि उहाँहरूले बच्चाको PCR report चाहियो भनेर चाहिँ हामी अब PCR गरेपछि मात्रै, PCR report negative आएपछि मात्रै उहाँहरूले MRI गर्ने भएकोले पहिला सुरुमा हामीले PCR गर्नुपर्ने छ र उहाँहरूको PCR को लागि अब कहाँ जाने, हामी मोडेलमा जाने कि कहाँ गर्ने भन्ने हामी सल्लाह गरिरहेछौँ। अहिलेको लागि त्यति नै छ।
अब कसरी अब उहाँको उपचार जति खर्च लाग्छ सम्पूर्ण हाम्रो टिम नेपाल अगाडि बढेर तपाईँहरूले नै सहयोग गर्नुहुन्छ कि के छ?
उहाँको उपचारको लागि अब हामीले सुरुवात गरिसकेका छौँ र अब यो MRI को रिपोर्ट आएपछि उहाँहरूको उपचारको लागि अब MRI को रिपोर्टबाट के हुन्छ, अब क्यान्सर हो कि अब के हो, त्यो रोगको पत्ता लगाएर त्यसरी नै हामी डक्टरहरूसँग कोअर्डिनेसन गरेर त्यसरी अगाडि बढ्नेछौँ उपचारको लागि।
हस्, यहाँको समय र यहाँले जसरी सहयोग गर्नुभएको छ तपाईँ व्यक्तिगत र हाम्रो टिम नेपाललाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हामीले अहिले हजुरहरूलाई थाहा नै छ होला, विगत लामो समयदेखि चैत 14 गतेदेखि निरन्तर रूपमा निःशुल्क खाना खाद्यान्नको अभियानहरू चलाइरहेका छौँ र अहिले पनि हाम्रो निःशुल्क खाना खाद्यान्नको अभियान चालु नै छ। हाम्रो खुल्ला मञ्च लगायत विभिन्न अस्पतालहरूमा बिरामी कुरुवादेखि विभिन्न मठ मन्दिरहरूमा बाटो मुनि, सडकको पेटीमुनि बस्नेहरू, पुलमुनि बस्ने दाजुभाइहरूलाई विभिन्न ठाउँमा हाम्रो साथीहरूले लगिराख्नु भएको छ। हामी आफै पनि बिहान 3 बजेदेखि उठेर खानाहरू पकाएर त्यसरी विभिन्न ठाउँमा खुवाउँदै आइरहेका छौँ, भोको पेटहरूलाई भर्दै आइरहेका छौँ। र विगतमा बाढी पहिरो गयो, केही महिना अगाडि विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा बाढी पहिरो गएको थियो र हामी त्यसतर्फ पनि गएका थियौँ। जस्तै हामी कालीकोट, अछाम, बाजुरा अनि बागलुङ, तपाईँको सिन्धुपाल्चोक 2-3 चोटि गइयो सिन्धुपाल्चोकमा, अनि तनहुँ, देशका विभिन्न ठाउँमा हामी एक्लैले मात्रै सम्भव हुन गाह्रो छ र हामीलाई देश तथा विदेशबाट विभिन्न ठाउँबाट सहयोगी मनहरूले सहयोग गरेर हामी देशका विभिन्न ठाउँहरूमा यसरी सहयोग पुर्याउँदै आइरहेका छौँ र त्यसै गरी उहाँको समस्यालाई पनि हामीले जिम्मा लिएका छौँ। यसै गरी हामी अब यो PCR गरेर त्यसको रिपोर्ट आएपछि
चाँडै उपचार गरेर घर पठाउनुहुन्छ, खुसी हुनुहुन्छ?
चाँडै
एकदम खुसी छौँ, एकदम खुसी छ।
के भन्न चाहनुहुन्छ उहाँहरू, उहाँको टिमलाई जसले सहयोग गर्नुभएको छ तपाईँहरूलाई?
अनि उहाँहरूलाई चाहिँ उहाँहरू हाम्रो नेपाल टिम होइन, हाम्रो टिम नेपाललाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हाम्रो टिम नेपाल।
हिजो अब मैले मेरो बच्चालाई मैले सक्दिनँ भनेर लान खोजेको थिएँ, उहाँहरूले भेट्नुभयो अनि अब मेरो बच्चालाई राम्रो हुने भयो भने मलाई चाहिँ एकदम हृदयदेखि नै होइन धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि मेरो नानी, मेरो भान्जीलाई हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने उहाँको मार्फतबाट म चाहिँ छोड्नै मिल्दैन उहाँहरूलाई। उहाँको केही सम्पर्कहरू लिनुहोस्, उहाँको मार्फतबाट हजुरहरूले सकेको मन हुनेले सक्नुहुन्छ भने गरिदिनुहोस्। बच्चाको भविष्य बने, बच्चा बाँचेर भविष्य बन्यो भने भोलि त्यो बच्चाको भविष्य राम्रो भयो भने तपाईँ हाम्रो छोराछोरी त हो नि। मलाई त धेरै
पक्कै पनि उमेशजी, जसरी तपाईँहरूले लामो समयदेखि सहयोग गरिरहनु भएको छ, त्यो नि तपाईँहरूको रिपोर्टिङ गरिरहेको छ, सायद यस कारणले गर्दा पनि तपाईँहरूलाई विश्वास गरेर यति छोटो समयमा नै यसरी सहयोग पठाइरहनु भएको छ।
हजुर।
आगामी दिनमा सहयोग गर्न चाहनेहरूले चाहिँ कसरी सहयोग गर्न चाहन सक्नुहुन्छ?
सर्वप्रथम त हामीलाई विगत लामो समयदेखि सहयोग गर्नुहुने सम्पूर्ण मनका धनीहरूलाई हृदयदेखि शिर निहुराएर नमन गर्न चाहन्छु, किनभने उहाँहरूको सहयोग बिना हामी अधुरो छौँ।
हो,
उहाँहरूले सहयोग नगरे हामी आज अगाडि बढ्नै सक्दैनौँ र हामीले त फिल्डमा खट्ने मात्रै हो। सम्पूर्ण श्रेय चाहिँ सहयोगी मनहरूलाई दिन चाहन्छु र हामीलाई अब यो बच्चाको लागि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर मेरै दिन चाहन्छु, किनभने बहिनी अब अलिकति बच्चालाई छोड्न नमिल्ने भएको कारणले गर्दाखेरि म मेरै कन्ट्याक्ट नम्बर दिन चाहन्छु, 9841669170। यो नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
सागरजी, स्वागत छ।
हस्, धन्यवाद।
कसरी भेटाउनु भयो उहाँको टिमलाई तपाईँले?
उहाँहरू, म त ट्याक्सी ड्राइभर, म एउटा स्वरोजगार बन्नुपर्छ भनेर भर्खरै मास्टर क्लियर गरेर ट्याक्सी किनेको थिएँ। कलङ्कीको चोकमा मैले ट्याक्सी निकालेर लिएर आउँदाखेरि बिहान 3 बजेको चिसोमा उहाँहरू बाहिर बसिरहनु भएको रहेछ। मैले झरेर कहाँ जाने भनेर सोधेको, कान्ति हस्पिटल जाने भने सबै ट्याक्सी ड्राइभरहरू झुन्डिरहेको थिए। कहाँ जाने भनेपछि त्यो कान्ति जाने भनेपछि उहाँहरू पैसामा मार्केटिङ गरिरहनु भएको थियो ट्याक्सी ड्राइभरसँग। त्यसपछि एकजना मसँग ट्याक्सी ड्राइभर रोशन बुढाथोकी भन्ने पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ महँगो महँगो अरूहरूले भनेपछि रोशन दाइले पनि कसरी जानुहुन्छ, लैदिउँ पुर्याइदिउँ, उहाँलाई पुर्याउनु पर्छ भनेपछि म त्यहाँ गएर कहाँ जाने भनेको कान्ति हस्पिटल जाने भनेपछि म लैदिन्छु आउनुहोस् भनेर मैले गाडीमा हालेँ। कति दिनुहुन्छ भनेको जति दिए पनि दिन्छु भने 350 दिन्छु भन्नुभयो। कलङ्कीबाट एउटा चाहिँ कान्ति हस्पिटल आउनलाई 700-600 रुपियाँ राति 3 बजी लिनुपर्ने, 350 पनि हुन्छ भनेर मैले उहाँलाई हालेर बाटोमा लिएर आउँदाखेरि उहाँले आफ्नो दुःख पोख्नुभयो। हामी यस्तो यस्तो हो, सामान्य परिवारबाट आएको यस्तो बच्चा, बाबुआमा यस्ता छन् भनेर उहाँले दिदीले चाहिँ भनेपछि मलाई एकदम हर्ट भयो। भनेपछि के गर्न सकिन्छ दिदी, पहिला हस्पिटल लानुहोस्, हस्पिटलले केही रिजाइन दियो भने फोन गर्नुहोस् भनेर मैले नम्बर छोडेर आएँ। म त एउटा यात्री पुर्याएर आएँ। फेरि बेलुका उहाँले केही पनि भन्नु भएन। भोलिपल्ट बिहान एक्कासी फोन गर्नुभयो, भाइ हामी त चितवन जान लाग्यो भनेर भन्नुभयो। भनेपछि म जससँग जसै कति चाँडै उपचार भएछ त हाम्रो नेपालमा, यति चाँडो त हुनु नपर्ने, म झस्केँ। अनि त्यसपछि किन दिदी भनेर सोधेँ। सोधेपछि भाइ हाम्रो त यहाँ उपचार सम्भव छैन जस्तो छ, एमआरआई गर्नुपर्छ अरे, एमआरआईलाई पनि म कति लाग्छ थाहा छैन, रगतको जाँच गर्नुपर्छ भनेर उहाँ आत्तिनु भएपछि मैले उहाँलाई के भने धैर्य गर्नुहोस् दिदी, हिजो बेलुका कहाँ बस्नु भनेर सोध्न पुगेको छु म त एक्कासी। उहाँले त हामी बाहिरै बस्यौँ भनेपछि मलाई यो कुरा लाग्यो कि एउटा 5 दिनको सुत्केरी बच्चा, सुत्केरी अनि 5 दिनको बच्चा चाहिँ बाहिर खुल्ला आकाशमुनि बस्ने, अनि म चाहिँ एउटा कोठाभित्र बस्ने कि म एउटा केटा मान्छे चाहिँ ओहो यो अलिकति पनि सुहाउँदैन मलाई भनेर। अनि मैले साथीभाइ सबै, मेरो एकजना भिएनएस न्युजका दाइ हुनुहुन्थ्यो रामेश तिमिल्सिना, उहाँ दाइलाई लिएर उहाँ दाइलाई फोन गरेँ। उमेश दाइको सामाजिक काम गरेको सधैँभरि देख्थेँ, फेसबुकमा मैले प्रस्तावित राखेको थिएँ, उहाँले साथी पनि बनाइसक्नु भएको थियो। त्यसपछि मैले उहाँलाई चाहिँ बोलचाल हाम्रो थिएन, तर मैले उहाँलाई फोन गरेँ, दाइ मेरो म फलाना बोहरा अङ्कल, तपाईँले चाहिँ म एकचोटि यो समस्या छ एकचोटि भेट्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेपछि उहाँले अझै अन गराउनु भयो, भाइ पख्नुहोस् है म सल्लाह गर्छु हाम्रो टिममा भनेपछि मैले होइन दाइ सल्लाह नगर्नुहोस्, प्लिज आइदिनुहोस्, साह्रै हट हुने केस छ यो, आइदिनुहोस् भनेपछि दाइले मेरो उसलाई चाहिँ स्वीकारेर हार्न नसकेर कान्ति हस्पिटलमा आउँदाखेरि साँच्चै दाइको नि मन मानेन कि एउटा 5 दिनको सुत्केरी। त्यसपछि हामीले हस्पिटलका प्रशासनसँग कुरा गऱ्यौँ, हामीले हस्पिटलको ड्युटी अफसरसँग कुरा गऱ्यौँ, ड्युटी डक्टरसँग कुरा गऱ्यौँ, तर त्यहाँ सुन्नेवाला केही पनि थिएन। हामीलाई उल्टै काउन्सिलिङ गर्नेवाला मात्रै थिए टिचिङ हस्पिटल के अरे कान्ति हस्पिटलमा। त्यसपछि हामीले भन्यौँ दिदीलाई पठाएँ पनि मैले फोन गरेँ, जानुहोस् कुण्डलीमा जानुहोस्, कति दिनु रहेछ आफ्नो कथा कहनुहोस् भन्दाखेरि कुण्डलीले 23,000 भन्नु भनेपछि उहाँसँग 15,000 बोकेर आउनुभएको, त्यो पनि गाडी भाडा खाने बस्ने गर्दाखेरि सकियो। अझ खाना त सुत्केरीले 24 घन्टामा चाहिँ चिया र बिस्कुट खाएर पनि बस्नु भएको अरे। अचम्म मलाई चाहिँ दुःख लागेको यसमा। त्यसै मैले दाइलाई बोलाएर दाइले चाहिँ म काठमाडौँमा होटलसँग त्यति नजिक थिइनँ, किनभने म पहिला त पढ्न लागेँ, त्यस्तो काहीँ सम्पर्क थिएन। दाइ कहाँ छ होटल, बरु पैसा उठाउँला, म तिरौँला, तपाईँ तिर्नु होला, कोही साथीभाइसँग खोजौँला, उहाँलाई होटल खोजौँ भनेर होटल खोज्न लाएर दाइले चिन्नु भएको रहेछ, यो बाह्रै पोखरा होटल चिन्नु भएको रहेछ। हिजो बेलुका मैले मेरै गाडीमा हालेर यहाँ ल्याएर त्यसपछि आज चाहिँ म दिनभरि काम गर्न गएको थिएँ, म दिउँसो नआएर अब दाइहरू हुनुहुन्छ काम गरिरहनु भएको छ, म आउनु पर्दैन। हिजो राति पनि 12-1 बजीसम्म फोन गरेर पैसा कहाँ हालिदिने, हामी सहयोग गर्छौँ भन्नुभएको थियो। मैले पैसा झिक्न समस्या हुन्छ, म गाडीमा दौडिरहनुपर्छ, म एउटा ट्याक्सी ड्राइभर, मेरो किस्ता तिर्नु छ भन्ने हिसाबले चाहिँ मैले सबै उमेश दाइलाई दिएको नम्बरहरू दिँदाखेरि ऊ गर्दाखेरि कसले उमेश दाईको हातमा पऱ्यो भने साँच्चै पीडितको हातमा पर्छ, मेरो हातमा पर्नु, उमेश दाईको हातमा पर्नु र पीडितको हातमा पर्नु एकै हो भनेर हामीलाई उहाँहरूले दिनुभएको पैसा सदुपयोग गरिदिनु छ। उहाँ धेरै मान्छेहरूले भन्नुभएको छ विदेशबाट पठाएको पैसाहरू सदुपयोग भएको छैन भन्नुहुन्छ। हामी यो पैसा सदुपयोग गरेर बाबुलाई उपचार गरेर जब चितवन पठाउँछौँ त्यसपछि मात्रै मलाई लाग्छ उमेश दाईको नि मन खुसी हुन्छ र मेरो पनि त्यतिखेर मन खुसी हुन्छ। संसारको सबैभन्दा खुसी मान्छे त्यतिखेर हामी हुनेछौँ जब बच्चा उपचार पाएर चितवन पुग्छ। संसारकै यो विश्वकै सबैभन्दा खुसी अनि हामी सबैभन्दा एउटा चाहिँ सुखी मान्छे हुने जस्तो मलाई महसुस भएको छ। यो बच्चाको लागि यति धेरै हर्ट भएको छु म चाहिँ। हस्, धन्यवाद।